हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। Hope you guys are fine, सन्चै हुनुहुन्छ होला। आज चाहिँ धेरै दिनपछि भिडियो बनाउँदैछु म। म चाहिँ अहिले बाटोमा छु, देख्न सक्नुहुन्छ तपाईँहरूले। गाडी चाहिँ यता छ, सल्लाह गाडीमा आएर बसेको छु म चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। धेरै दिनपछि भिडियो बनाउँदैछु आज। कपाल काटेको कस्तो देखेछ गाइज, कमेन्ट गर्नु होला। आफ्नै व्यस्तताको कारणले मैले चाहिँ भिडियो बनाउनु पाइरहेको थिइनँ। आज चाहिँ त्यति बाटोमा हिँड्दै थिएँ अनि भिडियो बनाउँदैछु। आज चाहिँ मन पराइदिनुहुन्छ सदाको जस्तै भन्ने। म चाहिँ यहाँबाट अब रतनमारी जाँदैछु। 9:30 पनि हुन लागिसक्यो, स्कुल भेटाउन जानुपर्ने हुन्छ। अब चाहिँ हामी एकदम भ्यू दामी छ है त, देख्न सक्नुहुन्छ तपाईँहरूले सल्लाहघारीमा चट्ट अहिलेको बाटो। ल गाडीमा भेटौँला है त गाइस।
धेरै दिनपछि भिडियो बनाउँदैछु गाइज म, किनभने आफ्नै कामको व्यस्तता थियो, भिडियो बनाउन नि पाएको थिएन होइन। अब मेरो साउन्ड चाहिँ कस्तो आइरहेछ, हावा चलिरहेछ हल्का हल्का सिरसिर, त्यही भएर नि होला। म चाहिँ हिजो यता गुल्मीतिर गएको थिएँ, आज फर्किँदैछु। बेसरी पानी पऱ्यो हिजो फर्किनु भनेको थिएँ म बेलुका, बेसी पानी पऱ्यो अनि उति बसेको। अनि आज चाहिँ म बाटोमा आउँदैछु, देख्न सक्नुहुन्छ बाटो चाहिँ यता सर्टकट आएको छु कि म चाहिँ आज। यो बाटो चाहिँ अलि अप्ठ्यारो छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब म यहाँदेखि सौतमार छेडा आइपुग्न लागिसकेको छु। सौतमार छेडादेखि अलि माथि छु। यहाँ चाहिँ धोरपाटनको बाटो भेट्टाउन जाने हो कि हामी चाहिँ। यो बाटो चाहिँ धोरपाटनको बाटो चाहिँ यहाँ मिसिन आएको छ, यो बाटो पनि जान्छ, तर म चाहिँ यता सर्टकट आएको यताबाट। के छ त्यस्तै हो। अहिले चाहिँ जेठको महिना लागिसक्यो गाइज होइन, पानी पनि ढिला पऱ्यो है त। बाटो चाहिँ एकदम धुलो थियो कि यहाँ पहिला, पानी परेर अहिले चाहिँ राम्रो छ, ठिकै भएछ भनौँ। बढी पानी पऱ्यो भने चाहिँ बाटो खोल्छ कि। अब यहाँ चाहिँ पुरा खोल्न सुरु गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ बाटो पुरै खोलिदिन्छ कि, बिच बिचबाट हिँड्छ कि यो पानीको भोल चाहिँ। कुनामा कुलो चाहिँ काटेको चाहिँ छैन सायद, यहाँ पुरै बाटोमा हिँडेछ पानीभरि भोलभरि। त्यसो गाइज त्यस्तै हो, घुमन्ते जिन्दगी, के गर्न सकिएको छैन जिन्दगीमा अहिलेसम्म चाहिँ। ट्राभलर विदाउट अ डेस्टिनेसन भन्छ नि होइन, गन्तव्यको कुनै टुङ्गो नै छैन, मात्र हिँडिरहेको छ कि जे छ जस्तो छ त्यस्तै चलिरहेछ कि, गन्तव्य कुनै टुङ्गो छैन। के गर्ने भनेर कुनै फ्युचर प्लानै छैन, यसरी कहाँ हुन्छ त होइन गाइज। यही भ्लग बनाउँदै हिँड्दै गरिरहेको छु म चाहिँ। युट्युबलाई दिइरहेको छु मैले चाहिँ टाइम, अरू फ्युचर प्लान चाहिँ केही छैन क्या, बस यही युट्युब गर्ने बस्ने अहिलेको लागि चाहिँ, हालको लागि चाहिँ। पछि जे हुन्छ हेर्दै गरौँ, के हुन्छ कस्तो हुन्छ त्यो त समयले बताउँछ। अहिले चाहिँ टाइम चाहिँ युट्युबमा छ, टाइम युट्युबमा छ भन्ने फेरि गाइस, त्यही पनि राम्रोसँग भिडियो पनि आएको छैन कि, बनाएको पनि छैन, राखेको पनि छैन कि मैले, त्यही भएर यो चाहिँ सौतमारीको छेडा भन्छ। यहाँ चाहिँ तिनवटा जिल्लाको सङ्गम हो कि यहाँ चाहिँ, यता प्युठान, म यता छु गुल्मी, अब हामी चाहिँ अर्घाखाँचीतिर जाँदैछौँ। यहाँ चाहिँ ठिक्क तिनवटा जिल्लाको सङ्गम हुन्छ। यहाँदेखि यता चाहिँ यो अर्घाखाँची सौतमारी छेडाको बजार हो यहाँ चाहिँ।
यहाँबाट यो सर्टकट गइदिउँ कि क्या हो, हुनु त भयो, पानी परिरहेको थियो, भोलि बाटो खोलेको पनि हुनसक्छ, म नगइदिउँ सर्टकट, यहाँबाट सर्टकट छ अन्त 10 बजीभित्रमा रत्नाली पुगिसक्नु पर्ने हुन्छ। म चाहिँ त्यसैले सर्टकट हिँडिरहेको थिएँ, खै पुगिँदैन कि जस्तो लागिरहेको छ अहिले चाहिँ मलाई। अगाडिको भिडियोमा माया गर्दै जानु होला, जति मैले एक्सपेक्ट गरेको थिएँ त्योभन्दा राम्रो प्रतिक्रिया पाइरहेको छु हजुरहरूको है त। भिडियो पनि नराखेको सायद 2 हप्ता जति भयो कि। अब चाहिँ हप्तामा धेरै नभए पनि है दुईवटा भिडियो चाहिँ हाल्छु भनेर सोचिरहेको छु, तर फुर्सदै नहुने क्या, भिडियो बनाउने नभ्याउने, अनि त्यही भएर टाइम धेरै धेरै लिइरहेको कि है। जसरी भए पनि सर्ट भिडियो भए पनि मैले चाहिँ हाल्छु कि। बिहान टाइममै देख्न सक्नुहुन्छ आफ्नो नानी बाबुहरू लिएर आमाहरू दिदीहरू स्कुलतिर जाँदै हुनुहुन्छ अहिले चाहिँ। स्कुल पुऱ्याउनको लागि, बोर्डिङ स्कुल पुऱ्याउनको लागि होइन, माथि एउटा बोर्डिङ छ, तल चाहिँ एउटा स्कुल छ, नानीहरू यहाँदेखि जाँदैछन्। यो चाहिँ न्यालपानी भन्छ यहाँ चाहिँ है त, न्यालपानी हो। धेरै घरहरू छैन यहाँ बजारमा चाहिँ, बजारै छैन भनौँ लगभग, एउटा दुईवटा पसलहरू छ, किराना पसलहरू। भेडा देख्न सक्नुहुन्छ कति छ कि भेडा, भेडा 50-60 छ अरे कि यहाँ। त्यही भन्नुहुन्छ एउटा बालो लिएर हिँड्नुहुन्छ। भेडा चाहिँ लास्ट महँगो बिक्री हुन्छ कि, यता चाहिँ टाढा टाढा छ होइन, थुम्का थुम्कामा टक्क टक्क चलाएर पनि यस्तो दामी देखिन्छ नि गाइस सर। र यहाँबाट त के राम्रो देखिन्छ, माथिबाट देख्छ कि गाइस, चटक्क मिलेको सर सर मिलेको। विद्यार्थीहरू स्कुल जाँदैछन् अहिले चाहिँ यहाँ। ठिकै पर भयो, यहाँ छ एउटा यतापट्टि छ, अनि माथिको एउटा डाँडो चाहिँ खाली छ, त्यहाँ चाहिँ धेरैबाट आउनुहुन्छ कि यहाँ स्थानीयहरू भयो, अनि फेरि नजिक नजिकका भयो होइन, फोटो भिडियो बनाउनु यहाँदेखि हिमाल कस्तो राम्रो देखिन्छ नि, त्यही भएर यहाँको लोरीको स्कुल चाहिँ यही हो, तर कम्पाउन्डमै घेरे अहिले चाहिँ सर दामी देख्छ। बाँकुरीको रुख एकदम ठुलो छ। अहिले हामी लोरी आइपुग्यो है त। यहाँको भिडियो पनि तपाईँहरूलाई मैले कुनै दिन एउटा भ्लग बनाएर हाल्नेछु, यहाँबाट कता कता देख्छ, कस्तो भ्यू देख्छ भनेर देखाउने छ है तपाईँलाई मैले। यहाँ पनि एउटा भिडियो बनाउने वाला छु मैले छिट्टै छिट्टै एउटा नयाँ भिडियो यहाँ पनि हाल्छु है म त तपाईँहरूलाई। के हो यहाँ बाटैमा दिइराख्नु त केटाहरूले। यहाँबाट चाहिँ जाने बाटो हो हाडा हाडे उता बस गरेको सर लोरी, यो चाहिँ लोरीको उपल्लो बजार है गाइस, लोरीको उपल्लो बजार हो। बाटोमा पानी जम्मा भइरहेछ क्या, पानी परिरहेको नि त, दिनमा एकचोटि एक टाइममै पानी परिरहेकै छ क्या डेली डेली चाहिँ, त्यही भएर बाटो हिलो हिलो भनौँ ठाउँ ठाउँमा, सबै ठाउँ त नभनौँ, कोही कोही ठाउँ पानी जम्मा भइरहेको ठाउँमा चाहिँ हिलो हिलो जस्तो छ क्या। यत्रो माथिको यत्रो पर काटेर बाटो बनाएको यहाँ माथि छ क्या, अब चाहिँ यता सौतमारीदेखि उँभो लागेको भने चाहिँ हावा चिसो चल्छ कि, यता चिसै छ कि। उता पोखरतिर चाहिँ गर्मी गर्मी नै छ होइन। अनि यता हाम्रो रतनमारीतिर अर्घाखाँची गुल्मी छोडेर, गुल्मी प्युठान छोडेर अर्घाखाँचीतिर बस्यो भने हावा चल्छ क्या। बिहानी पख र साँझ पख नि गर्मी चाहिँ छैन कि, त्यस्तो शीतल छ। अनि गर्मीतिर तराईतिर बसेका भयो होइन, अनि गर्मीतिर बसेका मान्छेहरूलाई चाहिँ जाडै हुन्छ क्या, हामीलाई चाहिँ यहाँको शीतल हुन्छ होइन। अनि तराईतिर बसेकोलाई चाहिँ अलि चिसो नै जाडो नै हुन्छ क्या। यहाँ चाहिँ सिर हावा चलेर चिसो चिसो छ क्या तर यता चाहिँ। त्यही हो। त्यसो कसैको हातमा बुक देख्दिनँ त ब्याग पनि चाहिँ केटाहरू मात्रै बसिरहेको तिनीहरूले। हेर न, ब्यागै छैन, ब्याग न कपी छ न ब्याग छ, के गर्दैछु गएर ड्रेस मात्र लगाएको छ केटाहरूले। यहाँदेखि चाहिँ रत्नारी देखिन्छ है त गाइज, देखाउँछु तपाईँहरूलाई। अब चाहिँ हामी रतनमारी आइपुगिसक्न लाग्यौँ। टाइम पनि छ, अझै छ, टाइममै आइपुग्ने भयो। त्यो वारीको चाहिँ टावर देख्छ अलिअलि, त्यो वारीको चाहिँ स्कुल, स्कुल सिद्धार्थ माध्यमिक विद्यालय होइन, रतनमारी देख्छ यहाँबाट चाहिँ। रतनमारी बजार चाहिँ त्यही नै हो। अनि लगभग मैले चाहिँ अहिले सबै भिडियोहरू बाइकमा मात्रै बनाइरहेको छु कि, त्यत्तिकै चाहिँ बनाएकै छैन। सब जति पनि भिडियो छ नि सबै बाइकमा छ क्या मेरो चाहिँ। अनि त्यही भएर अलि पछिको भिडियो चाहिँ म सिनेमेटिक पनि हाल्छु होला, बाइकमा मात्रै भएको बढी भिडियो। अब चाहिँ बाइकमा अलि कम गर्छु मैले चाहिँ, अलि कम गर्छु भनेर सोचिरहेको छु। सबै भिडियो लगभग जति पनि भिडियो छ मेरो सबै बाइकमा मात्रै छ क्या। त्यही भएर अब चाहिँ म त्यही पनि बाइकमा पनि खिचिदिने मान्छे कोही छैन क्या, एक्लै अनि एक्लै हिँड्ने बनाइन्छ भिडियो, खिचिदिने मान्छे पनि नभएर त्यही बाइकमा हिँडे मात्रै बोले मात्रै छ क्या, अरू भिडियो नै छैन कि मसँग। त्यही भएर अब चाहिँ अलि पछि चाहिँ भिडियो गाइज मैले चाहिँ बाइक बिनाको बनाउँछु, बाइक बिनाको भिडियो बनाउँछु है त मैले। यहाँ चाहिँ एउटा बिग्रेको ट्रक टिप्पर थियो, त्यो चाहिँ लगेछ, बनाएर लगेछ कि। झन्डै झन्डै 2 महिना जति पर्थ्यो होला सायद यति चाहिँ त्यो टिप्पर बिग्रेको ठ्याक्कै यहीँ थियो कि।
ल गाइस, आजको भिडियो चाहिँ यति नै। भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। बाँकीको चाहिँ नेक्स्ट भिडियोमा ल, बाई।